अब तपाईहरुभन्दा अग्रज जो समाजमा राम्रो छाप छोड्नु भएको छ, अभिभावक हुनसक्छ, टिचर हुनसक्छ, प्रशासनको मान्छे हुनसक्छ, प्रहरी प्रशासन हुनसक्छ, उहाँलाई गएर तपाईहरुले सोध्नुहोस्, अब के गर्ने, मैले एसई गरिसकेँ, राम्रो नतिजा ल्याएँ अथवा गरेँ यो उत्तीर्ण हुन सकिनँ, के गर्ने?
सम्पूर्ण दर्शकवृन्द सबैमा सम्पूर्ण नमस्कार। हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि नमस्कार सेवारो। आज चाहिँ हामी यहाँ होप धरानको स्कुल जुत्ता वितरण कार्यक्रममा आएको छौँ। स्पोन्सर बाई मिस्टर बिजेन्द्र श्रेष्ठको जन्मदिन परेकोमा चाहिँ स्कुल जुत्ता वितरण कार्यक्रम हुँदैछ। दर्शकवृन्द, आज हामी यहाँ स्कुल आइसकेको छौँ। हाम्रो स्पोन्सर पनि हुनुहुन्छ बिजेन्द्र श्रेष्ठ। बिजेन्द्र श्रेष्ठ यो हाम्रो स्कुलको चाहिँ स्टुडेन्ट विद्यार्थीहरूको लागि चाहिँ यहाँ जन्मदिन पारेर चाहिँ सबै विद्यार्थीहरूलाई चाहिँ स्कुल जुत्ता वितरण गर्दै हुनुहुँदो रहेछ। यहाँ कार्यक्रम सुरु हुन आँटेको छ। दर्शकवृन्द, हाम्रो होप धरानका मिस्टर श्रेष्ठ लगायत उहाँको टिमहरूले चाहिँ यो कार्यक्रम गर्दै हुनुहुन्छ। दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ, यो स्कुलको नाम चाहिँ श्री बद्रीनाथ आधारभूत विद्यालय धरान 15 बाँझगरा सुनसरीमा पर्छ। यहाँ स्कुलको विद्यार्थीहरूको लागि चाहिँ आज हाम्रो जन्मदिन पर्नुहुने बिजेन्द्र श्रेष्ठले चाहिँ जुत्ता हाम्रो स्टुडेन्ट विद्यार्थीहरूको लागि चाहिँ जुत्ता वितरण गर्दै हुनुहुन्छ। दर्शकवृन्द, यहाँ प्रोग्राम सुरु हुन आँटेको छ।
Right straight, straight cover up, straight, straight, side,
सम्पूर्ण दर्शकवृन्द, अहिले चाहिँ हामी श्री बद्रीनाथ आधारभूत विद्यालयमा छौँ। यहाँ प्रेयर टाइम भइसकेको छ। यहाँ चाहिँ हाम्रो होप धरानले चाहिँ आज जुत्ता वितरण गर्दै हुनुहुन्छ हाम्रो स्टुडेन्टहरूलाई।
yes up, side, down. Turn straight, turn left,
अहिले चाहिँ प्रेयर time विशेष आज हाम्रो वीरेन्द्र
cover up, and side, side,
Shri बद्रीनाथ आधारभूत स्कुलका स्टुडेन्टहरूलाई चाहिँ आज जुत्ता वितरणको कार्यक्रम छ।
and side, and move, move, move side, please.
आजको गेस्ट हाम्रो आइसक्नु भएको छ।
School, Dharan उपमहानगरपालिकाका इलाका प्रहरी कार्यालयका प्रमुख अतिथि डि.एस.पि भूषण बाबु राई उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि कति पनि समय नराखिकन आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ आजका प्रमुख अतिथि डि.एस.पि भूषण बाबु राई। र आजको यस जुत्ता वितरण कार्यक्रमलाई उपस्थित हुनुभएका सम्पूर्ण होप धरान टिम र विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गरिदिनका लागि, कार्यक्रम स्वागत मन्तव्य राख्नका लागि यस विद्यालयका शिक्षक श्री ज्ञानु खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, त्यसमा सम्पूर्ण अतिथिज्यूहरू, आदरणीय मिडियाकर्मीज्यूहरू, आदरणीय अभिभावकज्यूहरू, यसै गरी यस विद्यालयमा कार्यरत तपाईँ सम्पूर्ण आदरणीय शिक्षकज्यूहरू र मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई म र मेरो विद्यालयकै तर्फबाट हार्दिक नमस्कार, स्वागत गर्न चाहन्छु।
आइरहेको
आज हामी यस होप धरानबाट जुत्ता वितरण कार्यक्रम आयोजना यस विद्यालयमा हुन गइरहेको छ। त्यसपनि आज विशेष दिन यस होप धरानका मेम्बर आदरणीय बिजेन्द्र श्रेष्ठज्यूको जन्मोत्सव पारेर हाम्रो विद्यालयलाई सम्झेर हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई सहयोग स्वरूप जुत्ता वितरण कार्यक्रम राखिदिनु भएकोमा सर्वप्रथम त विद्यालयको तर्फबाट धन्यवाद व्यक्त गर्दै जन्मोत्सव मनाइरहनुभएका आदरणीय व्यक्तित्व बिजेन्द्र श्रेष्ठज्यूलाई म र मेरो विद्यालयको तर्फबाट, सम्पूर्ण हाम्रो विद्यालय परिवारको तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामनाका साथै आउँदै गरेको शानदार 365 दिनको सुरुवातीको दिन नै यस्तो महान कार्य गर्नुभएकोमा यहाँलाई सुस्वास्थ्य, दीर्घायु र उन्नति प्रगतिको मङ्गलमय कामनाका साथसाथै हजुरले चालेका सोचेका सम्पूर्ण मनोकाङ्क्षाहरू पुरा होस् र हजुरका प्रगतिशील पाइलाहरू कहिले पनि नअड्किउन्। हजुर आज एक तारा जस्तो भएर यहाँ रहिरहनु भएको छ, किनकि हामीले जन्मोत्सव त हामी हाम्रो परिवारसँग सधैँ पनि मनाइरहेका छौँ, तर आज एउटा तारा जस्तो भएर यहाँ हजुर बसिरहनु भएको छ। यत्रा धेरै विद्यार्थी भाइ बहिनी, अभिभावक, यहाँ उपस्थित सम्पूर्ण महानुभावको मायाले आज जन्मोत्सव मनाइरहँदा मलाई लाग्छ तपाईँ आजको एउटा तारा जस्तो भइरहनु भएको छ। हामीलाई लाग्छ तपाईँलाई आफ्नो जीवनमा हाम्रा शुभकामनाले शब्दले आनन्द हुनुभन्दा पनि यो माहौल देखेर तपाईँलाई पक्कै पनि आनन्द लागेको होला भन्ने हामीलाई लागेको छ। हामीहरू जस्तो विद्यालयमा हुनै खाने भन्दा पनि हुँदा खाने विद्यार्थी भाइ बहिनीहरू अध्ययनरत गर्नुहुने विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँहरू जस्तो महान व्यक्तित्वबाट हर हमेसा साथ सहयोग भइरहेर नै हामी आज यतिका अवस्थासम्म आएका छौँ। योभन्दा अगाडि आदरणीय जनप्रतिनिधिज्यूले जुन कुरा भन्नुभयो मलाई साँच्चै नै चित्त बुझ्यो। अगाडि अलिकति जीर्ण अवस्था थियो, मैले स्कुल चिन्ह छुटाउनै सकिनँ भन्ने कुरा आयो र म यहाँ हामी आउँदा पनि अलिकति अवस्था त्यस्तै नै देखेको थियौँ। हामीले स्कुलमा तपाईँहरूकै साथ सहयोग, सम्पूर्णको मेहनत, शिक्षक, अभिभावक, विद्यार्थी र सोसाइटीको ठुलो महत्त्व हुन्छ एउटा विद्यालय र एउटा विद्यार्थीलाई योग्य बनाउनको लागि मलाई लाग्छ तपाईँ हामी विद्यार्थी, अभिभावक र सोसाइटीको ठुलो महत्त्व हुने हुनाले तपाईँहरू जस्तो व्यक्तित्व सोसाइटीमा रहिरहँदा र तपाईँहरू जस्तो भावना बोक्नुभएका व्यक्तित्व सोसाइटीमा रहनु भएर यतिको सहयोग गर्दै आउनुभयो भने पक्कै पनि सरकारी विद्यालय पनि अझ राम्रो प्रगति गरिरहेका पनि छन्, गर्दै पनि छन् र गर्नेछन् भन्ने हामीले अपेक्षा राखेका छौँ। त्यसै अनुसार हामीले पनि हाम्रा कर्तव्यलाई पठन पाठनलाई मात्रै नजोडेर हाम्रा विद्यार्थी भाइ बहिनीहरूको सिकाइ स्तरलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी गुणस्तरीय बनाउन सकिन्छ भन्ने उद्देश्यले हामी आफ्नो ठाउँबाट लागि परिरहेका छौँ। हामी विभिन्न सङ्घ संस्थामा हात फिजाइरहेका छौँ, विभिन्न सञ्जालसँग जोडिएर हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई, ताकि छिमेकीका विद्यार्थी, छिमेकीका साथीसँग कम्पेयर गर्दाखेरि छिमेकीका साथीले जुत्ता, मोजा, टाई, बेल्ट र राम्रा लुगा, आइरन गरेका लुगा लाएर, हाउस भेस्ट, ट्र्याक सुट लाएर बोर्डिङ विद्यालय गइरहँदा आफू त्यो सरकारी विद्यालयमा चाहिँ चप्पलमा र पनि एउटा सर्टमा, एउटा स्कर्टमा, त्यो पनि नभएर घर बस्ने दसैँ तिहारका लुगालाई पनि स्कुलमा हामीले प्रयोग गरेर आइरहनु पर्ने अवस्था हुँदा पक्कै पनि बालबालिकामा मनोवैज्ञानिक असर पर्न सक्छ भन्ने उद्देश्यले हामीले पोसाकदेखि लिएर हरेक कुरा चाहिँ निजी विद्यालयसँग चाहिँ फरक नपरोस् हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई, उनीहरू पनि आफ्नो शानले म चाहिँ स्कुल विद्यार्थी हुँ, म स्कुल जाँदैछु भन्ने भान होस् भन्ने उद्देश्यले हामीले विद्यालयमा यसरी एकरूपता ल्याउनको लागि हामीले विद्यार्थी भाइ बहिनीहरूलाई र अभिभावकलाई सुरुमा अनुरोध गऱ्यौँ। सम्भव भए।
समीर भाइले हस्, धन्यवाद। जन्मदिनको यो मायाको चिनो क्ल्याप सबैले। हस्, धन्यवाद। उहाँको जन्मदिनको उपलक्ष्यमा उहाँलाई धन्यवाद। र त्यसै गरेर अब कामना गर्दै उहाँलाई यो मायाको चिनो वितरण गर्न गएका छौँ। धन्यवाद। आजका प्रमुख अतिथिलाई हाम्रो यस होप धरानका अध्यक्ष निश्चल पलिथीको हातबाट उहाँलाई पनि मायाको चिनो वितरण गर्न गइरहेका छौँ। र अब हामी मध्ये आजका प्रमुख अतिथि भीषण बाबु राईज्यू इलाका प्रहरी कार्यालयका डि.एस.पि हुनुहुन्छ। त्यसै गरेर सम्बोधन किराँती क्लास 8, त्यसै मन्दिका बी, त्यसै गरेर विवश राई, त्यसरी नै Rishan Rai class 5, Shishir Tamang class 4, Amrit Gatraj class 4, Riyan Pariyar class 3, Yunit Tiruwa class 3 र Rijan Bik class 1, Rijan Bik class 1। धन्यवाद आजका प्रमुख अतिथिज्यू। अब नाम छुटेछ है। अङ्कित परियार क्लास 3, त्यसै गरेर लुकेश सुन्दास क्लास 2, लुकेश अस्ति पनि हामीले नाम भनेको थियौँ भाइ बहिनीहरू तयारी हुने। Sanam Rai class 7, Jharna Magar class 6, Saraswati Bik class 6, Iksha Limbu class 6, Diksha Darji, Ningma Tamang, Christina Gotame, Ningma Tamang छैन, ओसिन विक, ओसिन अगाडि आएछ, भूमिका तिरुवा, दीपिका परियार र मरियम परियार। धन्यवाद आजका विशिष्ट अतिथिज्यू ब्रह्मज्ञ भट्टराईज्यूलाई। र अब बाँकी रहेका।
अब सम्बोधनलाई मैले यति राखेँ। गुड मर्निङ, नमस्ते। वास्तवमा मैले होप धरानलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले योभन्दा अहिले पहिले पनि ट्यालेन्ट हन्ट कार्यक्रममा मलाई निम्तो दिनुभएको थियो र समाजमा छरिएको प्रतिभाहरूलाई उहाँहरूले उजागर गर्ने जुन प्लेटफर्म क्रिएट गर्नुभएको छ त्यो अत्यन्त प्रशंसनीय कार्य हो। यसले समाजमा छरिएर रहेको युवाहरूको प्रतिभालाई चिन्ने चिनाउने कार्य गरेको छ। साथै आज यो जुत्ता वितरण कार्यक्रम जुन गर्नुभएको छ यो पनि एकदमै प्रशंसनीय कार्य हो, किनभने यसले समाजमा एउटा जुन खाडल छ त्यसलाई पुर्ने काम गरेको छ। हामी समाजमा रहेको नागरिक हौँ, नागरिकहरू एक आपसमा हामीलाई सदैव चाहिन्छ। जुन चाहिँ उहाँले यो सहकार्यको भूमिका गर्नुभएको छ त्यसको लागि पनि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब तपाईँ भाइ बहिनीहरू हुनुहुन्छ, अब म इलाका प्रहरी कार्यालयको एउटा इन्चार्जको रूपमा आएको छु। अब धेरैले त सुनिरहनु भएको छैन, मलाई आफ्नो धुनमा हुनुहुन्छ जस्तो लाग्छ मलाई। कृपया एकचोटि तपाईँहरू यता मलाई सुनिन सक्नुहुन्छ? एकचोटि भनिदिनुहोस् ल। सबैले सुनिरहनु भएको छ? तपाईँले मलाई सुनिरहनु भएको छ? Okay, good. अब मैले भन्न दुईटा कुरा मात्र भन्छु। तपाईँहरू अहिले कलिलो हुनुहुन्छ, तपाईँहरूको अहिले काम भनेको पढ्ने मात्र हो, दायाँ बायाँ केही सोच्ने होइन, सिर्फ पढ्ने मात्र हो। तपाईँहरू जबसम्म एससी को खुड्किलो पार गर्नुहुन्न तबसम्म तपाईँहरूले कुनै पनि सोच्ने, हेर्ने, दायाँ बायाँ गर्ने कार्य नगर्नुहोला।
तपाईँहरू पढ्नुहोस्, निरन्तर रूपमा पढ्नुहोस्। तपाईँहरूको साथी भनेको किताब हुनसक्छ, अभिभावक हुनसक्छ, टिचर हुनसक्छ, हामी छौँ। तपाईँहरूले मात्र पढ्ने हो। त्यो खुड्कीलाई पार गरिसकेपछि अलिकति तपाईँहरू विचलित भइन्छ, किनभने त्यसपछि के गर्ने, प्लस टू गर्ने कि काम गर्ने कि के गर्ने भनेर तपाईँहरूलाई चाहिँ त्यो अन्यलताको सिर्जना हुनसक्छ। हो, त्यस्तो अवस्थामा तपाईँहरूले अब तपाईँहरूभन्दा अग्रज जो समाजमा राम्रो छाप छोड्नु भएको छ, अभिभावक हुनसक्छ, टिचर हुनसक्छ, प्रशासनको मान्छे हुनसक्छ, प्रहरी प्रशासन हुनसक्छ, उहाँहरूलाई गएर तपाईँहरूले सोध्नुहोस्, अब के गर्ने, मैले एसई गरिसकेँ, राम्रो नतिजा ल्याएँ अथवा गरेँ, यो उत्तीर्ण हुन सकिनँ, के गर्ने? मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई कोसँग सोध्नुहुन्छ, अघि मैले भनेको व्यक्तित्वहरूसँग तपाईँहरूलाई उहाँहरूले राम्रो एउटा मार्गदर्शकको भूमिका खेल्न सक्नुहुन्छ उहाँले। त्यही भएर तपाईँहरूको आउने भविष्य उज्जवल छ। उज्जवल भविष्य बनाउनलाई तपाईँहरूले यो अध्ययन भनेको यस्तो चिज हो कि नदेखिएका चिजहरू, नसोचेका कल्पनाहरू, नपुगेको ठाउँमा पुग्न तपाईँहरूलाई सहयोग गर्छ। त्यही भएर तपाईँहरूले यो एसईसम्म तपाईँ निरन्तर पढ्नुहोस्, अध्ययन गर्नुहोस्। नबुझेका कुराहरू म तपाईँहरूलाई भन्छु भने इलाका प्रहरी कार्यालयमा आएर तपाईँहरू सोध्न पनि सक्नुहुन्छ। म एउटा राम्रो टिचर पनि हुँ, म तपाईँहरूलाई सिकाउँछु राम्रो कुरो के, नराम्रो कुरो के, कसरी पढ्ने। किनकि मैले हिजो जुन सङ्घर्ष गरेर म आज यो अवस्थामा आएको छु, तपाईँहरू जस्तै थिएँ, म न्युलमा थिएँ, के गर्ने कसो गर्ने, गाइड कता कसले गर्छ भन्ने कुरोमा म थिएँ। अनि सोध्थेँ, यता जाउँ उता जाउँ, के गरौँ कसो गरौँ। त्यही भएर ट्र्याक फलो गर्न अलिक कठिन होला। त्यही भएर तपाईँहरूले अभिभावक, टिचर, प्रहरी प्रशासनका सरहरूलाई सोध्नुपर्छ। यसरी सोधियो भने तपाईँहरूलाई के हुन्छ भने तपाईँहरू त्यो अन्यलताको जुन सिर्जना हुन्छ यो एसई गरेपछि त्यो हुँदैन। त्यही भएर मैले हाम्रा प्यारा भाइ बहिनीहरूलाई मैले विशेष अनुरोध गर्छु, कतिले मलाई बुझ्नु पनि हुन्छ र कतिले मलाई बुझ्नु पनि हुन्न होला। तपाईँहरूमा कुनै त्यस्तो किसिमको चाहिँ डाउट भन्छ नि, त्यो अन्यलको सिर्जना अवस्था आयो भने कृपया तपाईँहरूले ढुक्क भएर, प्रहरी पनि साथी हो, हामी सबै साथी हौँ, तपाईँहरूले आएर हामीलाई सोध्न सक्नुहुन्छ। अब धेरै लामो कुराकानी नगरौँ। अहिले अब थोरै धरानको एउटा अवस्था पनि मैले अब यो आज यो कार्यक्रम त मैले धेरै बोल्नु त नपर्ने, तर पनि एउटा होप धरानले जुन यो एउटा राम्रो यहाँ छाप छोड्नु भएको रहेछ, विभिन्न कार्यक्रमहरू गरेर समाजमा राम्रो एउटा सुसंस्कार विकास गर्ने जुन कार्य गर्नुभएको छ, यसमा मलाई एक दुईवटा कुरो अझै थप्न मन लागेको के भने विशेष त यो धरानमा लागु औषध अलिक बढी नै प्रयोग भएको मैले पाएँ। यो टाउको दुखाइको विषय प्रहरीलाई मात्र होइन, यहाँको सम्पूर्ण नागरिकलाई, समग्र धरानको यो टाउको दुखाइको विषय हो। यसमा प्रहरीले मात्र सबै कार्य गरेर यो समाधान हुन सक्दैन। यो समाधान गर्नको लागि, यसलाई हटाउनको लागि, यसबाट बाहिर निस्कनको लागि प्यारा भाइ बहिनीहरूले पनि बुझ्नुपर्ने अवस्था छ कि यस्ता कुराहरूको प्रयोगले नराम्रो दिशातर्फ गइन्छ, भोलि भविष्यमा पछुताउने अवस्था हुनसक्छ। त्यही भएर समयमै हामी सतर्क हुन सकियो भने अवश्य पनि मलाई के लाग्छ भने राम्रो ठाउँ, राम्रो अवस्था, राम्रो वातावरणको निर्माण गर्न सकिन्छ। त्यही भएर तपाईँहरूलाई मेरो विनम्र अनुरोध छ, मैले अघि पनि भने तपाईँहरूलाई दायाँ बायाँ अगाडि पछाडि केही नहेरी तपाईँहरूले किताब, अभिभावक, टिचर र राम्रो व्यक्तित्वहरूसँग मात्र सङ्गत गर्नुहोला। मैले यो अहिले भनिरहँदा तपाईँहरूलाई लाग्छ कि सरले के भन्नुभयो, हाम्रो एमपी साहबले के भन्नुभयो भनेर भन्नुहोला, तर पछि यो तपाईँहरूले महसुस गर्नुहुन्छ भन्दै अब यो कार्यक्रमको लागि मलाई जुन यो निमन्त्रणा दिनुभयो त्यसको लागि म हाम्रो आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै किसिमका कार्यक्रमहरू हजुरले गर्दै जानुहोस्, अझ व्यापक रूपमा, अझ भव्य रूपमा गर्दै जानुहोस्। तपाईँहरूको कार्यक्रमले यो समाजमा धेरै राम्रा राम्रा कार्यहरू भएको छ। सामाजिक शान्ति सुरक्षा लगायत, अमन चैन लगायत क्लबमा फँसेका जुन युवा पुस्ताहरू हुन्छ उहाँहरूलाई चाहिँ सही ठाउँमा ल्याउने जुन भूमिका निर्वाह गर्नुभएको छ, त्यसको लागि म तपाईँलाई फेरि पनि हृदयबाट धेरै धेरै धन्यवाद, आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। हस्त, जय नेपाल, धन्यवाद, नमस्ते।
Master of ceremony. Good morning, school. मैले सुनिनँ। Good morning, school. Okay, सबैभन्दा पहिला स्वागत तथा सम्मानको क्रममा भर्खरै पाल्नुहुने हाम्रा अमरीबुङ अनलाइनका हाम्रा विज्ञान राई सरलाई म स्वागत तथा सम्मान गर्न चाहन्छु। होइन, ओके, यस आजको कार्यक्रमका प्रमुख अतिथि अनरेबल डिएसपी सर, डाइसमा आसीन रहनुभएका विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर पाल्नुहुने विभिन्न अतिथि महानुभावज्यूहरू, राष्ट्रकै चौथो अङ्गको रूपमा रहनुभएका सम्पूर्ण मिडिया कर्मीज्यूहरू, यस विद्यालयका मेरा प्यारा प्यारा भाइ बहिनीहरू, साथै यस विद्यालय व्यवस्थापन समितिका सदस्य एवं स्टाफ मेम्बर्सज्यूहरूलाई सबैभन्दा पहिला म होप धरानको अध्यक्ष निश्चल पलिकेको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। यो विद्यालयमा सायद यो हाम्रो चौथो डोनेसन प्रोग्राम रहेको छ र सबैभन्दा पहिला म आभार प्रकट गर्न चाहन्छु आजका बर्थडे बोय हाम्रा होप धरानका सल्लाहकार बिजेन्द्र श्रेष्ठज्यूलाई, जसले आज उहाँको जन्मदिनको उपलक्ष्यमा कतै बाहिर भोज भतेर नगरिकन त्यो खर्च हुने रकमले आज हाम्रा सानसाना नानीहरू 29 जनालाई यो जुन जुत्ता प्रदान गर्नुभएको छ, होप धरानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिँदै कृपया एकचोटि हाम्रो बर्थडे बोय बिजेन्द्र श्रेष्ठज्यूको लागि जोरदार ताली बजाइदिन हुन म हार्दिक अनुरोध गर्दछु। होप धरानले विगत केही वर्षदेखि हामीले हाम्रो यस्तो रमाइलो गर्ने क्षणहरूमा चाहिँ हामीले अन्त्य कतै नगएर यस्तै आधारभूत विद्यालयहरूलाई चाहिँ हामीले सहयोग गर्दै आएका छौँ र भविष्यमा पनि हामी यसरी नै धरानको सेरोफेरोमा रहेको विभिन्न आधारभूत विद्यालयहरूमा चाहिँ हामीले यसरी नै किताब, कपी, कलम, लुगा, जुत्ता, मोजा दिएर अवश्य पनि सहयोग गर्ने नै छौँ। र अघि भर्खरै हाम्रा प्रमुख अतिथिज्यूले भन्दै हुनुहुन्थ्यो कि अलिकता चाहिँ धरानको मुख्य समस्या लागु औषध, त्यसमा पनि अलिकता हाम्रो होप धरानको चाहिँ सहकार्य रह्यो भने हुन्थ्यो भन्ने जुन जिज्ञासा राख्नुभयो, सरलाई जानकारी गराउँ कि विगत 5 वर्षदेखि हामीले इलाका प्रहरी कार्यालयसँग यस लागु औषध सम्बन्धी विभिन्न कार्यक्रमहरू चाहिँ सहकार्य गर्दै हामी आबद्ध भएको पनि जानकारी गराउन चाहन्छौँ। र त्यो मात्रै नभएर हाम्रो जुन धरान उपमहानगरपालिका र हाम्रा जुन मेयर श्री हर्क साम्पाङ राईज्यूले चाहिँ हरेक शुक्रबार यानि कि सुधारबारमा जुन चाहिँ एउटा अवेरनेस उहाँले चाहिँ एउटा कार्यक्रम चलाइराख्नु भएको छ, त्यो कार्यक्रममा पनि हामी निरन्तर रूपमा चाहिँ सहभागी हुँदै आएको जानकारी गराउँदै अब म धेरै समय नलिकन फेरि पनि आजका बर्थडे बोयलाई I would like to wish him a very very happy birthday, wish you many many happy returns of the day भन्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफ्नो अमूल्य समय दिनुभएकोमा हृदयदेखि नै आभार प्रकट गर्दै आजको यो कार्यक्रम यही सम्पन्न भएको घोषणा गर्दछु। जय धरान। Thank you so much.
दर्शकवृन्द, आज हाम्रो यो श्री बद्रीनाथ आधारभूत विद्यालयमा भएको स्कुल जुत्ता वितरण कार्यक्रम समापन भइसकेको छ। सम्पूर्ण सबै दर्शकवृन्दहरूलाई हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण सबैमा धन्यवाद। दर्शकवृन्द, भीषण राई सर हुनुहुन्छ। आजको अब यो लास्ट फोटो खिच्ने टाइम।